हामी इमान्दारी भएर काम गरिरहेका छौँ। आगामी दिनमा त्यस्ता कामप्रति हामीलाई ऊर्जा कम हुन सक्छ। त्यसकारणले यदि स्थानीय सरकारले गलत गरेको छ भने खबरदारी गर्नु हजुरहरू जस्तो सचेत नागरिकको दायित्व र जिम्मेवारी पनि रहन आउँछ र हामीले राम्रो काम गरेका छौँ भने त्यसलाई प्रोत्साहन दिनुपर्छ। जस अनुरूप आज हामीले सार्वजनिक सुनवाई सँगसँगै अब हामीले आगामी वर्ष 81-82 को नीति कार्यक्रम बजेट विनियोजन गर्दैछौँ। यसका लागि हजुरहरूबाटै उत्कृष्ट सल्लाह सुझाव आओस्, रचनात्मक सल्लाह सुझाव आओस् भनेर आजको यो कार्यक्रमको आयोजना गरिएको हो। त्यस कारणले गर्दाखेरि हामीले विभिन्न क्षेत्रमा कार्यरत आदरणीय व्यक्तित्वहरूसँग इन्डिभिजुअल रूपमा बसेर हामीले सल्लाह परामर्श गरिरहेका छौँ, तर पनि कतिपय साथीहरू यस क्रममा छुट्नु भएको हुनसक्छ। त्यस कारणले सार्वजनिक सुनवाई सँगसँगै आज हामीले नीति कार्यक्रम तर्जुमा गर्ने र यसका विषयमा बृहत छलफल गरेर समग्र कोहलपुर नगरपालिकालाई कसरी समृद्ध सुन्दर बनाउन सकिन्छ भन्ने विषयमा तपाईँहरूका सुझावहरू हामीले सङ्कलन गर्नेछौँ भन्ने कुरा पनि म राख्न चाहन्छु। र विभिन्न सामाजिक सञ्जालमा उठेका कुराहरू आज यहाँ तपाईँहरूले प्रश्न राख्नुभयो भने, प्रश्न गर्नुभयो भने हामीले त्यसलाई क्लियर हुने गरेर के हो त वास्तविक कुरा विभिन्न विषयमा, जस्तो हामीले विभिन्न शाखा मार्फत विभिन्न कार्यक्रमहरू गर्छौँ स्थानीय सरकारबाट र ती शाखाहरू मार्फत गरेका कुराहरूलाई हाम्रा वडा अध्यक्षज्यूहरू यहाँ आज जवाबदेहीकर्ताका रूपमा उपस्थित हुनुहुन्छ, प्रमुख उपप्रमुख लगायत प्रमुख प्रशासकीय अधिकृत हामी यहाँ उपस्थित छौँ। तपाईँहरूलाई विभिन्न लागेका जुन ती शङ्काहरू छन्, विभिन्न के गरिरहेको छ त कोहलपुर नगरपालिकाले प्रश्न नभएका कुराहरूलाई हामीले स्पष्ट रूपमा तपाईँहरूमाझ प्रश्न गर्नेछौँ भन्ने कुरा राख्दै सबैलाई पुनः फेरि स्वागत गर्दै मेरो स्वागत मन्तव्य यही अन्त्य गर्दछु। हस्, धन्यवाद।
तर्फ 71,34,03,000 रुपियाँ र पुँजीगततर्फ 42,94,40,000 रुपियाँ विनियोजन भएको अवस्था छ। जेठ मसान्तसम्म जेठको 32 गतेसम्मको खर्च विवरण हेर्दा चालुतर्फ 46,76,93,000 खर्च भएको छ, जुन कुल खर्चको 65.56% हो। त्यसैगरी पुँजीगततर्फ 21,98,52,000 खर्च भएको छ, जुन 51.20% रहेको छ। समग्रमा कोहलपुर नगरपालिकाले जेठ मसान्तसम्म 60.16% प्रगति हासिल गरेको अवस्था छ। आन्तरिक आयतर्फको विवरण हेर्दा कुल प्रक्षेपित रकम हाम्रो 23,80,72,183 रुपियाँ मध्ये हालसम्म हाम्रो ब्याङ्क मोजदार र गत वर्षको अल्या बाँकी भएर आएको रकम समेत गर्दा 14,39,15,833 रुपियाँ सङ्कलन भएको छ। हालसम्म हामीले कुल प्रक्षेपण गरेको अङ्कको 60.45% प्रगति हासिल भएको छ। विषय क्षेत्रगत रूपमा जेठ मसान्तसम्मको आयव्यय विवरण मैले यहाँ समक्ष प्रस्तुत गर्ने अनुमति चाहन्छु। सर्वप्रथम आर्थिक विकासतर्फ चालु आर्थिक वर्षमा 4,36,65,000 रुपियाँ विनियोजन भएकोमा जेठ मसान्तसम्म 1,45,43,748 रुपियाँ खर्च भएको छ, जुन 33.31% हो। त्यसैगरी सामाजिक विकासतर्फ 44,19,46,663 रुपियाँ विनियोजन भएकोमा 27,94,88,791 रुपियाँ खर्च भई 63.24% प्रगति हासिल भएको छ। पूर्वाधार विकासतर्फ 39,57,24,453 रुपियाँ विनियोजन भएकोमा जेठ मसान्तसम्म 20,86,41,620 रुपियाँ खर्च भई 52.72% प्रगति हासिल भएको छ। सुशासन तथा अन्तर सम्बन्धित क्षेत्रतर्फ 2,68,50,000 रुपियाँ विनियोजन भएकोमा 73,49,333 रुपियाँ खर्च भई 27.37% प्रगति हासिल भएको छ। कोहलपुर नगरपालिकाको कार्यालय तथा प्रशासनिक खर्चतर्फ चालु आर्थिक वर्षमा 23,46,58,179 रुपियाँ खर्च विनियोजन भएकोमा जेठ मसान्तसम्म 17,25,20,125 रुपियाँ खर्च भई 73.52% प्रगति हासिल भएको अवस्था छ। आय व्ययको विवरणसँगै हाम्रो विभिन्न शाखागत हिसाबले हालसम्म गरेका विभिन्न भौतिक प्रगति समेतको विवरण मैले यहाँ समक्ष प्रस्तुत गर्न चाहन्छु। सर्वप्रथम कृषि क्षेत्रतर्फको प्रगति हेर्दा कृषकलाई यान्त्रिकरण सहयोग कार्यक्रम अन्तर्गत 50% अनुदानमा 7वटा पावर टिलर र 7वटा मिनी टिलर वितरण गरिएको छ। च्याउ उत्पादन प्रवर्धन कार्यक्रम अन्तर्गत 50% अनुदानमा च्याउ खेतीका लागि 5वटा फलामे टहरा निर्माण गरिएको छ र 6000 प्याकेट च्याउको बिउ वितरण गरिएको छ। कोहलपुर नगरपालिका वडा नम्बर 9, 10, 12 र 13 नम्बर वडाका कुल 8669 जना कृषकहरूको सूचीकरण गरी हाम्रो सफ्टवेयर प्रणालीमा समावेश गरिएको छ। साना सिँचाइ प्रवर्धन कार्यक्रम अन्तर्गत 60वटा पम्प सेट र 32वटा डेलिभरी पाइप वितरण गरिएको छ।
जेठ मसान्तसम्म 15,000 केजी गहुँको बिउ वितरण गरिएको छ र 10,690 केजी धानको बिउ वितरण गरिएको छ। धान बाली पकड विकास कार्यक्रम अन्तर्गत 21 हेक्टरमा धान खेती गरिएको छ। आइपिएम कृषक पाठशाला अन्तर्गत वडा नम्बर 5 र 10 मा आलु र टमाटर खेतीको कृषक पाठशाला सञ्चालन गरिएको छ।
त्यो सलमुन चामलको तपाईँ सबैले किन्नुभयो होला, मार्टमा जानुहोस्, मार्केटमा जानुहोस्, सबैले किन्नु। के कहिले तपाईँले तौल्नु भएको छ त्यसलाई? मैले 3 देखि 4 पल्ट तौलेको छु, तर मार्केटमा मैले यो नभनेको मेरो कमजोरी पनि होला कि भोलि नगरपालिकाले गर्ला, कसैले गर्ला होइन, कोही उपभोक्ता संरक्षण हित भनेर हामीले चामल त्यो खालि के भन्छ चाउचाउ हेर्छौँ, त्यो के भन्छ त्यसलाई हामीले मेडिसिन हेर्छौँ, तर त्यसलाई कहिले तौल्छौँ हामी? त्यो ठगिएको घटनाहरू उपभोक्ता कसरी ठगिँदैछ भने त्यहाँ 26 किलोको चामल 25 किलो छ, 25.06 आउँछ त्यसको वेट। तपाईँले विथ the बोरासँग गर्नुभयो भने त मैले गएर सोधेँ, दुईपटक पनि सोधेँ, त उहाँले के भन्नुभयो भने 26 किलोको किन्नुभयो भने त्यसको दाम मूल्य 2360 रुपियाँ पर्छ र तपाईँको यो 25 किलो हुने कारणले गर्दा 2150 रुपियाँ पर्छ। भनेपछि त्यहाँ त 25 किलो हुनु पऱ्यो नि। 26 किलोको हो भने मलाई दोकानदारले 23 रुपियाँ 60 पैसा भन्नु पऱ्यो। मैले बुझेको कुरा यही नै हो, तर उहाँले किन भन्नुभयो यो छ्यापछ्याप्ती छ बजारमा
भनेको बजार अनुगमन भएन भन्नुभएको तपाईँको प्रश्न।
होइन? यो भने भयो होला, तर यसमा प्रभावकारिता कति छ छैन भन्ने एउटा मैले प्रश्न यहाँ खडा गरेँ है। यो चिजमा तपाईँहरूले जिम्मेवार भएर आज नै पठाउनुहोस्। यो कोही व्यापारी हुनुहुन्छ त लड्दा नमान्नु होला, यो तपाईँको विषय पनि होइन, तपाईँ पनि कहीँ ठगिनुहुन्छ नि। कोही व्यापारी जे हुन्छ व्यापारी कुरामा गऱ्यौँ भनेको उदाहरण चाहिँ यहाँ मैले आजैको प्रस्तुति गर्दैछु। मैले चाहिँ यो धेरै महिनादेखि देखिरहेको छु, तर यो बजारमा यस्तै छ। यो कोहलपुर नगरपालिका भनेको आफैमा स्थानीय सरकार हो। यो संविधानले पनि धेरै अधिकारहरूबाट हामीलाई अधिकार दिएको छ। त्यो हामीले कति त्यसको एक्सर्साइज गर्छौँ गर्दैनौँ, हाम्रो क्षमता कति छ छैन, हाम्रो नेतृत्वले कसरी जान्छ भन्ने कुराले मात्रै प्रश्न खडा गर्छ। र यो हामीले सौन्दर्यीकरणमा हामीले यो भ्यू टावरको धेरै कुराहरू आइसक्यो, त्यसो मैले चर्चा गरिनँ। तर हामीले सामान्य खर्च र सामान्य योजना, सामान्य प्रतिबद्धताबाट, एकदमै दृढ प्रतिबद्धताबाट हामीले धेरै कुराहरूलाई सौन्दर्यीकरणमा जान सक्छौँ। पार्कहरू किन यहाँ हेर्नुहुन्छ भने खुला क्षेत्रहरू रहेको छ, यो 9-9 कट्ठा कतिको चाहिँ बिचबिचमा नगर विकास समितिको रहेको छ। त्यो पार्कहरूलाई हामीले चाहिँ बनाइरहेको छ, तर त्यो के भने त्यसलाई हामीले क्याटेगोराइज गर्नु पर्यो। प्रबुद्ध ज्येष्ठ नागरिक पार्क, महिलाहरूको पार्क, बालबालिकाहरूको पार्क भन्ने त्यसलाई क्याटेगोराइज वर्गीकरण गरिदियो भने उहाँहरू त्यसमा जानुहुन्छ, त्यो राम्रो पनि देखिन्छ।
झन्डै 2 वर्ष पहिलेदेखिको कोहलपुर स्थानीय सरकारले चाल्न खोजेको कदम यो कोहलपुर शान्तिनगरको विषयमा अब निर्णय हुन्छ हुँदैन या त्यसमा चाहिँ के हुन्छ, एक यसको चाहिँ के उत्तर चाहन्छु। यसलाई हामी बार बार नउठाउँ भन्ने पनि मैले ध्यान आकर्षण गराउन चाहेँ। हामीले निर्णय गरेको कार्यान्वयन हुन्छ या हुँदैन, यहाँ सुझावहरू दिने कुरा गर्दै गरौँला, पछिका दिनमा पनि हुन्छ। अब अर्को यो बिएलई इक्जाम अन्तर्गत यो मुद्दा सल्टिएको हो या अहिले पेन्डिङमा बसेको हो कक्षा 8 को बिएलई होला परीक्षाको सन्दर्भमा, यो किनकि पालिका आफै पनि त्यसमा इन्भल्भ भएर हिँडिरहेको हुनाले यो विषयमा पनि जानकारी पाऊँ। अर्को झन्डै 1650 किलो केजी हिउँदे घाँस वितरण गरिएको छ, हिउँदे घाँसको बिउ वितरण गरिएको छ भनिएको छ। 15,000 किलो गहुँको बिउ वितरण गरिएको छ कोहलपुरमा। कोहलपुर व्यावसायिक क्षेत्र हो या कृषिको पकेट एरिया हो? अनि 10,690 किलो हामीले धानको बिउ वितरण गरेका छौँ कोहलपुरमा। यत्रो वितरण भइसकेपछि यसको उत्पादन क्षमता कति भयो र कोहलपुर अब चाहिँ के अरे खाद्यान्नमा आत्मनिर्भर छ त? यो विषयमा पनि प्रश्न पारिदिन अनुरोध गर्न चाहन्छु। धन्यवाद, नमस्कार।